जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक तपाईँहरूलाई अलिकति अनौठो पनि लाग्न सक्ला, दुर्बलतामा खुशी। यो मैले भनेको होइन। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायमा परमेश्वरको वचनमा पावल प्रेरितले जसरी पवित्र आत्माबाट यो भन्नुहुन्छ, दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पददेखि 10 पदसम्म म पढिदिँदछु र यहाँ यसरी लेखिएको छ, तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु, दुर्बलतामा खुसी हुन्छु भनेर पावल प्रेरित यहाँ भन्दै हुनुहुन्छ। 10 पद, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आदरणीय ख्रीष्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी सबै प्रबलतामा, शक्तिमा, सामर्थ्यमा, सुन्दरतामा, एकदम सफलतामा, यी कुराहरूमा हामी खुसी हुन्छौँ। यो सबै मानिसहरूको प्रकृति नै हो, स्वभाव नै हो, यो यसमा गल्ती पनि छैन। तर यहाँ आत्मिकी मानिस त ख्रीष्टमा त दुर्बलतामा खुसी हुनुपर्छ भनेर चाहिँ यस खण्डमा हामीलाई बताइरहेको छ। र पावल प्रेरितले यहाँ 7 पददेखि सुरु गर्नुहुन्छ कि प्रशस्त प्रकाशमा घमण्डले फुलौँला भनेर मलाई सताउनलाई, घमण्डलाई रोक्नलाई शैतानको एउटा दूत अर्थात् मेरो शरीरमा एउटा बिजेको काँडो छ। एकपटक मेरो पैँतालामा काँडा पसेछ। म फुटबल खेल्नको लागि जाँदाखेरि कता चसक चसक गर्थ्यो गर्थ्यो र फेरि एकछिन बुट उगारेर हेर्थेँ, फेरि थाहा गर्दैन थिएँ र बडो मलाई ऊ भएको थियो र त्यो देख्दा पनि देखिएन। तर अन्तिममा त्यो काँडो पत्ता लागेर निकालियो। त्यो पछि मेरो खुट्टा ठिकमा आयो। र एउटा काँडो शरीरमा बिज्नु त्यसले समय समयमा झस्काउने गर्दछ भने जस्तै प्रभुले हामीलाई नम्र राख्नको निम्ति कहिलेकाहीँ दुर्बलता हामीमा रहन दिनुहुन्छ भनिकन पावल प्रेरित यो गवाही पवित्र आत्मामा दिँदै हुनुहुन्छ। र हामीलाई त सामर्थ्य मनपर्छ, हामीले ठुल्ठुलो मानिसहरूलाई चिनेको मनपर्छ, पैसा रुपियाँहरू प्रशस्तै भएको मनपर्छ, ठुलो नाम चलेको मनपर्छ र विश्व सुन्दरी भएको मन पराउनुहुन्छ दिदीबहिनीहरूले पनि, दाजुभाइहरूले पनि विश्व ह्यान्डसम सुन्दर हुनुभएको मन पराउनुहुन्छ। लगायत सबै मानिसहरू सफलताको पछि नै छन्। तर यहाँ एउटा अनौठो कुरा पावल प्रेरितले पवित्र आत्माबाट परमेश्वरको वचनमा यसरी लेख्नुहुन्छ, म चाहिँ दुर्बलतामा खुसी हुन्छु। यो सुरुमा पढ्दाखेरि त म त आश्चर्यचकित भएँ, कसरी दुर्बलतामा खुसी हुने? दुर्बलता त कसैलाई मन पर्दै पर्दैन। दुर्बल मानिसहरूलाई मानिसहरूले पत्याउँदै त पत्याउँदैन, पशु पक्षीले त पत्याउँदैन भनेर चाहिँ भन्ने चलन छ। र मैले एउटा दृष्टान्त पढेको थिएँ। एउटा सिंह सुतिरहेको रहेछ, एउटा सानो मुसो गएर सिंहको जुङ्गा उखाल्न थालेछ। अनि सिंहले आँखा चिम्लेकै बेला त्यसलाई च्यापै समातेर यसो आँखा हेर्दा त यत्रो फुच्चे मुसो हातमा रहेछ। खानुलाई यसो गरेको त सिंह बाजे, सिंह दाई, सिंह दाई, नखाइदिनुहोस् न मलाई, म तपाईँलाई सहायता गर्छु भनेछ। सिंहलाई त मरिमरि हाँस उठेछ, यत्रो जाबो दुर्बल चिजले मलाई के सहायता गर्थ्यो भनेर मरिमरि हाँस्दा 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 त उसको यो खाक्ला खुक्लुक शरीर भएछ, एकदम ऊ हुँदै कुतकुती लाग्दै गए जस्तो गरेर हातै खुस्किएछ र त्यो मुसा त्यहाँबाट भागेर गएछ। ल तँलाई मैले जे होस् छोडिदिएँ आज भनेर सिंहले भनेछ। र दिन बित्दै गयो, सिंह आफ्नै उसमा चल्यो, मुसा आफ्नै उमा हिँडिराख्यो। तर सिंह त एक दिन एउटा ठुलो उसमा बडे सिंह यो सिकारीले बुनेको जालमा फस्न पुगेछ। अनि निक्लिनको लागि धेरै ट्राई गरेछ, कोसिसहरू गरेछ, एकदम ऊ गरेछ र टाढो टाढोसम्म गर्जन सुरु गरेछ, दुनियाँभर गरेछ। अनि सिकारीहरूले यो पहिला थाकोस्, त्यो पछि गएर चाहिँ भालाले मार्नुपर्छ भनेर चाहिँ सिकारीहरू केही टाढै पर्खेर बसिरहेको अवस्थामा यो मुसोले सुनेछ। मुसोले सुन्दाखेरि त यस्तो आवाज विचार गर्दा त अस्तिको सिंहकै आवाज हो। अनि ऊ त त्यहाँबाट कुद्दै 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 गएछ र सिंह परेको जाल भएकोमा पुगेर चाहिँ किटिक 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 जाल टुक्रा टुक्रा गरेर काट्न सुरु गरेछ। र सिंहलाई भनेछ, नहतारिदिनुहोस् है, न ऊ गर्नुहोस्, म तपाईँलाई सहायता गर्छु भनेर चाहिँ भन्दै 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 गएछ। गर्दा गर्दै त पुवाल बनाइदिएछ, त्यहाँबाट सिंह बाहिर निक्लेछ। त्यो पछि चाहिँ सिंह दाई ठुलो छु भनेर पनि गर्व गर्नु हुँदैन, सानो छु भनेर पनि दुखित हुनु हुँदैन भनेको कुरा चाहिँ यो है। आज मैले तपाईँलाई यो जाल काटेर ननिकालेको भएदेखि तपाईँको प्राण सिकारीको हातमा पर्थ्यो। त्यसले गर्दाखेरि म कमजोर देखे तापनि तपाईँले गर्व गर्नुपर्छ। म कमजोर छु, म एउटा सानो मुसा मात्रै हुँ, तपाईँले खानुभयो भने एक गाँस पनि हुन्न। तर तपाईँले त्यो दिन छोडिदिनु भएकोले गर्दा अहिले तपाईँको ठुलो ज्यान बच्यो। र मेरो कमजोरी, म सानो मुसोप्रति तपाईँले गर्व गर्नुपर्छ, तपाईँ खुसी हुनुपर्छ भनेर चाहिँ मुसाले यो शिक्षा दिइवरी सिंहलाई छोडिदिएछ अरे। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो दृष्टान्तले भने जस्तो नै यहाँ पावल प्रेरितले प्रभुसँगको हिँडाइमा एउटा शिक्षा, एउटा दृष्टान्त, एउटा जिन्दगीको पाठ उहाँले डेभलप गर्नुहुन्छ। र त्यो पाठ विकास गरिएको पाठमा चाहिँ उहाँलाई प्रभुले घमण्डबाट वञ्चित भएर घमण्डबाट दूरै राख्नको लागि, उहाँलाई नम्र बनाउनको लागि, उहाँलाई नम्र बनाउने एउटा दूत राखिदिनु भएको छ, शैतानको दूत, स्वर्गदूत भन्नुभएको छैन यहाँ, शैतानको दूत राखिदिनु भएको छ। अनि त्यसपछि उहाँको शरीरमा एउटा काँडो छ भनेर चाहिँ भन्नुभएको छ, एउटा काँडो राखिदिनु भएको छ। र यो काँडो उहाँबाट निक्लेर जाओस्, यो दुर्बलताले मलाई साह्रै घोच्यो भनेर चाहिँ, यानि यो शैतानको दुष्ट दूतले मलाई साह्रै दुःख दियो भनेर चाहिँ उहाँले त्यो हटोस् भनेर 3 पटक उहाँले प्रार्थना गर्नुभयो अरे। तर प्रत्युत्तरमा 3 पटक प्रार्थना गरिसक्नु भएपछि प्रत्युत्तरमा त यहाँ प्रभुको आवाज उहाँले सुन्नुभयो 9 पदको ख खण्डमा, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ भनेर चाहिँ उहाँको आवाज उहाँले सुने भन्दै हुनुहुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भनेर चाहिँ उहाँले यहाँ प्रत्युत्तर यानि रिजल्ट यहाँ भन्दै हुनुहुन्छ। म त दुर्बलतामा पो खुसी हुन्छु भनेर चाहिँ उहाँ यहाँ भन्दै हुनुहुन्छ। र यहाँ मासतिर ख्रीष्टको खातिर भनेर चाहिँ उहाँले दुर्बलताहरू सम्बन्धी सुरु गर्नुहुन्छ। अब हामीले आफ्नै स्वार्थको खातिर बदनामीमा पर्यौँ भन्ने त्यो कुराहरूलाई यहाँ भनिएको होइन। यानि आफ्नै कमजोरीको खातिर पाप गर्दाखेरि बेइज्जत भएर त्यो दुर्बलतामा परियो भनेर चाहिँ त्यो प्रकारको कुराहरू यहाँ भनिएको होइन। तर ख्रीष्टको खातिर 10 पद, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। र यहाँ माथि चाहिँ 9 पदमा हाम्रो दुर्बलतामा चाहिँ उहाँले आफ्नो सामर्थ्य प्रकट गर्नुहुन्छ भनेर चाहिँ परमेश्वरको आवाज यहाँ रेकर्ड गरिएको छ भने यहाँ तल चाहिँ ख्रीष्टको खातिर म त बेइज्जतमा खुसी हुन्छु, एकदमै रमाउँछु।
म त कठिनाइमा रमाउँछु, म आपतमा रमाउँछु। आफूले गल्ती नगरिकन जब विभिन्न प्रकारको आक्षेपहरू लाग्छ त्यो समयमा चाहिँ त्यसलाई चाहिँ त्यो दुर्बलतामा चाहिँ म खुसी हुन्छु भनेर चाहिँ यहाँ पावल प्रेरितले भन्दै गर्नुभएको पवित्र आत्मा परमेश्वरमा। जसरी योसेफलाई पोतिफरको श्रीमतीले व्यभिचारको आरोप लगाइन्, उहाँको गल्ती थिएन, तर सबैले हेर्दाखेरि उहाँ व्यभिचारी मान्छे नै भनेर हेरिराखे। तर त्यसमा उहाँले चाहिँ गर्व गर्नुपर्ने भयो कि मैले त नगरेको काममा मलाई व्यभिचारको आरोप लाग्यो भनेपछि मलाई परमेश्वरको आशिष हुन्छ भन्ने प्रकारले उहाँले मेरो कमजोरीमा उहाँले आफ्नो सामर्थ्य देखाउनुहुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ यहाँ यो स्पष्ट गरिएको छ कि अब दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, खुसी रहन्छु भनेर चाहिँ पावल प्रेरित यहाँ भन्दै हुनुहुन्छ। मैले कतिवटा उदाहरण दिइसकेको छु। मेरो दाँत माथिको बङ्गारा 14-15 वर्षको हुँदाखेरि फुस्क्यो। म एकदमै आर्मीमा जाने इच्छा भएको व्यक्ति थिएँ, तर त्यही दाँतको कारणले गर्दा आर्मीमा जान सकिनँ। एकपटक एक हप्ता लागिसकेको पनि मलाई त्यहाँबाट पछि दाँतकै कारणले गर्दाखेरि निकालियो। तर अहिले आएर त्यो दुर्बलतालाई मैले सम्झिँदाखेरि त्यो दाँत मेरो ठिकै भएर म आर्मीमा लागेको भए, खेलकुदमा राम्रो भएकोले गर्दा म अफसरै हुन्थेँ होला र त्यो अवस्थामा म घमण्डी हुन्थेँ, म प्रभु येशूलाई चिन्न सक्दैन थिएँ। तर त्यो दुर्बलताले गर्दाखेरि मलाई अहिले प्रभु येशू चिन्न सक्ने मेरो हृदय नम्र भयो र ती कुराहरू मात्रै नभएर म अहिले प्रभुको काम गर्ने, अनन्त जीवनमा इनाम थुपार्ने व्यक्तिको रूपमा म हुन सकेँ। त्यसले गर्दाखेरि त्यो दुर्बलता चाहिँ मेरो लागि एउटा आशिषको रूपमा परिणत भयो र पावल प्रेरितले भन्नुभएको कुरा पनि त्यही नै हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।